यहाँहरूलाई आज म भर्खरै लेखिएको एउटा गजल सुनाउन चाहन्छु। गजल यस्तो छ। बाध्यता उत्तिकै बनायो रहर बनायो, बाध्यता उत्तिकै बनायो अनि रहर बनायो, विदेशमा पसिना बेच्यो एक थान घर बनायो। बाध्यता उत्तिकै बनायो अनि रहर बनायो, विदेशमा पसिना बेच्यो एक थान घर बनायो। न आफू निदाउँछ न अरूलाई निर्धक्क निदाउन दिन्छ, न आफूलाई निदाउँछ न अरूलाई निर्धक्क निदाउन दिन्छ। भन्नुहोस् त कुन चाहिँ पागलले यो सहर बनायो? बाध्यता उत्तिकै बनायो अनि रहर बनायो। यही सोचेर हुनुपर्छ सायद गरिबलाई जिउन मुस्किल छ। हो, यही सोचेर हुनुपर्छ सायद गरिबलाई जिउन मुस्किल छ। गरिबहरूकै मूल्यमा रसी बनायो, जहर बनायो। भन्नुहोस् त कुन चाहिँ पागलले यो सहर बनायो? बाध्यता उत्तिकै बनायो अनि रहर बनायो। दुई चारजना खसेनी जन्मदर घटोस् भन्ने अपेक्षा हुन सक्छ। दुई चारजना खसेनी जन्मदर घटोस् भन्ने अपेक्षा हुन सक्छ। सरकारले पनि बस्तीकै बिचबाट ठुलो नहर बनायो। भन्नुहोस् त कुन चाहिँ पागलले यो सहर बनायो? बाध्यता उत्तिकै बनायो अनि रहर बनायो। जब तिमी र म कसै गरी नछुट्टिने सुइको समाजले पायो, जब तिमी र म कसै गरी नछुट्टिने सुइको समाजले पायो, तब मात्रै हो धर्मले उसैले धर्म बनायो, गोत्र अनि थर बनायो। गरिबहरूकै मूल्यमा रसी बनायो, जहर बनायो। बाध्यता उत्तिकै बनायो अनि रहर बनायो। अन्तिम शेर छ। मलाई यस्तो लाग्छ यो कुनै पागल प्रेमीको अवधारणा हो। मलाई यस्तो लाग्छ यो कुनै पागल प्रेमीको अवधारणा हो, जसले एउटै चौथारीमा सँगै पिपल बनायो, बर बनायो। सरकारले पनि बस्तीकै बिचबाट ठुलो नहर बनायो। बाध्यता उत्तिकै बनायो अनि रहर बनायो। विदेशमा पसिना बेच्यो, एक थान घर बनायो। धन्यवाद।